नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अघिल्ला वर्षहरूमा होलीका नाममा इच्छा विपरीत रङ तथा लोला हान्ने परम्परा बढेको थियो। प्लास्टिकमा फोहोर पानी भरेर छ्याप्ने, कुहिएको अन्डा, मोबिल लगायत विभिन्न प्रकारका अखाद्य वस्तुहरू प्रयोग गर्ने काम पनि थुप्रै भए। तर यो वर्षको होलीमा यस्ता विकृति कमै मात्र देखिए। प्रहरीले राजधानीबाट मात्रै 700को हाराहारीमा सवारी नियन्त्रणमा लियो भने झन्डै 150 मानिसलाई पक्राउ गर्यो। जबरजस्ती लोला हान्ने तथा फोहोर पानी हाल्नेलाई पक्राउ गर्न सोमबारदेखि नै उपत्यकामा सादा पोसाकमा समेत प्रहरी खटिएका थिए। कस्तो थियो त होलीमा सुरक्षा व्यवस्था, हेरौँ यो रिपोर्ट।
अझै रोकिएन होलीका नाममा विकृति। संस्कृतिका नाममा विकृति फैल्याउनेमाथि कारबाही। राजधानीबाट 500 भन्दा बढी सवारी नियन्त्रणमा। सडकमा हिँड्नेलाई इच्छा विपरीत रङ लगाएको, लोला हानेको लगायत आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँले 126 जनालाई नियन्त्रणमा लियो। त्यस्तै 27वटा मोटरसाइकल र स्कुटरलाई पनि नियन्त्रणमा लियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम कुमार कार्कीका अनुसार होलीको नाममा जबरजस्ती लोला हान्ने तथा फोहोर पानी हाल्नेलाई पक्राउ गर्न सोमबारदेखि नै उपत्यकामा सादा पोसाकमा समेत प्रहरी खटिएका थिए।
सुरक्षा प्रबन्धको हकमा हामीले के गरेछौँ भने सादा पोसाक मान्छेहरू प्रशस्तै खटाएका छौँ। चोक चोकमा ड्युटी हुन्छ, मोबाइलमा गस्ती गरिरहेको हुन्छ, मान्छेले सद्भावपूर्वक होली खेलिरहेकाहरूलाई सुरक्षा दिन्छौँ, एकले अर्कालाई डिस्टर्ब नगरोस् भनेर नि सुरक्षा दिन्छौँ हामीले।
अघिल्ला एक दुई वर्षहरूमा इच्छा विपरीत रङ तथा लोला हान्ने परम्पराको विकास भएको थियो। इच्छाअनुसार अबिर लगाएर खेलिनु पर्नेमा प्लास्टिकमा पानी भरेर छ्याप्ने, फोहोर पानी, कुहिएको अन्डा, मोबिल लगायत विभिन्न प्रकारका अखाद्य वस्तुहरू प्रयोग गर्ने गरेको पाइन्थ्यो। होली पर्वलाई अनुशासित र सुसंस्कृत बनाउनकै लागि प्रहरीले सुरक्षा व्यवस्था समेत कडा बनाएको थियो।
होली पर्व भने उत्साहको पर्व हो। यो उत्साहको पर्वमा जो स्वस्फूर्त रूपमा सामेल हुन खोज्छन्, एकले अर्काप्रति सहमति, सद्भाव, माया प्रेमले रङ, खुसीको रङ आदान प्रदान गर्ने गर्छन्, त्यो ठिक छ। तर सहमति बेगर कोही मान्छे हस्पिटल जान लागेको हुन्छ, कोही मान्छे घाट जान लागेको हुन्छ, कोही मान्छे आकस्मिक काममा आफ्नो काममा जान लागेको हुन्छ, त्यस्ता मान्छेलाई जोर जबरजस्ती गरेर रङ लगाइदिँदाखेरि उहाँहरूको दिनचर्यामा असर पर्छ र सामाजिक कहिलेकाहीँ त उहाँहरूलाई वेदनै परिरहेको हुन्छ। त्यस्तो अवस्थामा ठुलो चाहिँ मनमा चोट पुग्न सक्छ। त्यसैले त्यो नहोस् भने हामीले 7 दिन पहिलेदेखि नै जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ।
यता महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि बिहिबार साँझ 5 बजेसम्म 510वटा सवारी साधन नियन्त्रणमा लिइसकेको थियो। त्यसमध्ये 500वटा मोटरसाइकल र स्कुटर थिए।
अहिलेसम्ममा हामीले 510वटा चाहिँ कारवाही गरेका छौँ। त्यसमध्ये 500वटा मोटरसाइकल, 9वटा फोर व्हिलर र एउटा पानी ट्याङ्कर पनि छ। पानी ट्याङ्करमाथि चाहिँ मान्छेहरू राखेर चलाएको छ र अलिकति ओभर स्पिड पनि थियो गरेर टोटल 510वटा चाहिँ हामीले कारवाही गरेका छौँ र त्यसमध्येमा 37वटा चाहिँ मादक पदार्थ सेवन गरेको चालकहरू चाहिँ हामीले भेटाएका छौँ।
महाशाखाले होलीमा दुर्घटना कम गर्न विशेष सुरक्षा योजना नै तयार गरेर लागू गरेको थियो। योजना अनुसार प्रहरीले उपत्यकालाई 4 सेक्टरमा विभाजन गरी प्रत्येक सेक्टरमा डीएसपीको कमान्डमा चेक जाँच गरेको थियो। उपत्यकाका 55 स्थानमा 2 सिफ्ट गरी चेक जाँच गरिएको थियो।
हाम्रो योजना अनुसारको 52 ठाउँको चेक पोइन्ट थियो र 52 ठाउँबाट हामीले आवश्यकता महसुस गरेर अर्को 3 ठाउँ पनि हामीले थपेर 55 ठाउँमा चाहिँ चेक पोइन्ट बनाएको छौँ।
एक चेक पोइन्टमा कम्तीमा 5 जना प्रहरी खटिएका थिए।
जम्मा गरेर 550 भन्दा बढी प्रहरी खटिएका थिए। साथै 7वटा मोबाइल गाडीले समेत उपत्यकाभर गस्ती गरिरहेको थियो। त्यस्तै सूचना दिनलाई पुरस्कार नै तोकेर काम गरेको थियो। मापसे गरी सवारी चलाउने, तीव्र गतिमा सवारी हाँक्ने, हेलमेट नलगाई सवारी चलाउने, ठूलो हर्न बजाउने, क्षमताभन्दा बढी यात्रु राखी चलाउनेलाई प्रहरीले कारबाही गरेको थियो।
अब यसमा चाहिँ मेन बिना हेलमेट मोटरसाइकल चलाउने र ओभर स्पिडमा मोटरसाइकलहरू चलाउने र त्यस्तै जिगज्याग गरेर जुन एउटा चटकी पाराले चाहिँ मोटरसाइकलहरू चलाउने, जुन कारणबाट चाहिँ अन्य सवारी साधन एक दुर्घटना हुनसक्छ र त्यस्ता सवारी चालकहरूलाई चाहिँ हामीले विशेष निगरानी राखेर हामीले चाहिँ कारबाही गरेका छौँ।
जे होस्, यो वर्ष होलीमा त्यस्तो कुनै अप्रिय घटना घट्न पाएन। गत वर्षको होलीमा 19वटा सवारी दुर्घटना भएका थिए, जसमा एकजना बालकको मृत्यु भएको थियो, 25 जना सामान्य घाइते भएका थिए, 28वटा सवारी साधन क्षति पुगेको थियो। होली पर्वलाई अनुशासित र सुसंस्कृत बनाउन प्रहरीले विगतका वर्षदेखि नै सुरक्षा व्यवस्था कडा गरी संस्कृतिका नाममा विकृत तरिकाले होली खेल्ने र लापरवाही गर्नेलाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा समेत चलाउँदै आएको थियो। गृह मन्त्रालयले समेत होलीमा जबरजस्ती रङ दल्ने तथा लोला हान्नेलाई कारबाही गर्ने भनेर विज्ञप्ति निकालेको थियो। प्रहरीको सक्रियता भनौँ या आम सर्वसाधारणमा चेतनाको विस्तार, जे भए पनि होलीमा देखिने विकृति कम भएको भने पक्का हो। खोज खबरका लागि क्यामेरामा सतीश सुवेदी र प्रशान्त प्रधानका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
नागरिकमा देखिएको सचेतना होस् या प्रहरीको सुरक्षा सक्रियता, जे भए पनि यो वर्ष होलीमा त्यस्तो कुनै अप्रिय घटना घट्न पाएन। हुन त होली पर्वलाई अनुशासित र सुसंस्कृत बनाउन प्रहरीले विगतका वर्षदेखि नै सुरक्षा व्यवस्था कडा गरी संस्कृतिका नाममा विकृत तरिकाले होली खेल्ने र लापरवाही गर्नेलाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा समेत चलाउँदै आएको थियो। यता गृह मन्त्रालयले पनि यस अघि नै होलीमा विकृति फैलिन नदिन सुरक्षा व्यवस्था कडा पार्ने बताएको थियो। भनिरहनु पर्दैन, होली सद्भावको पर्व हो। त्यसैले यस्ता पर्व विकृतिभन्दा संस्कृति उन्मुख